Hello guys, welcome back to my channel. दिनको सुरुवात भइसक्यो डेली भ्लगबाट। र अहिले चाहिँ म कहाँ जाँदैछु भने अहिले चाहिँ म बर्खा प्रकाशपुर जाँदैछु, किनकि त्यहाँ हर्क साम्पाङ आउनु हुँदैछ। अनि त्यसैले अहिले चाहिँ अब जाँदैछु म। अनि हेर्नु सक्नुहुन्छ अहिलेको मौसम, बाइकमा छिटो जान्छु, अनि आइपुग्नु भयो अरे, अनि त्यसैले छिटो जाँदैछु म। Let's see, तपाईँलाई देखाउँछु। अहिले चाहिँ म प्रकाशपुर आइसकेको छु। चाहिँ पछाडि छ, छिटो हतार हतार आइसकेको छन्, जानु पऱ्यो। हेरेर तपाईँलाई देखाउनु छु। पेट्रोल लगाइसकेँ, पेट्रोल लगाउनु हुँदै थियो तर पनि छिटो छिटो पेट्रोल पनि थिएन नि त, म झुन्ड गएर चाहिँ लगाउँछु पैसा। अनि अब तपाईँहरूलाई देखाउने छु। यता मन्दिर छेउमा चाहिँ बसिराख्नु भएको छैन, मैले चाहिँ सुनिरहेको थिएँ, म चाहिँ हतार हतार जान्छु है गादा।
जान्छ भन्दा ऊ पनि जान्छ।
आइसकेको छौँ।
भएको त्यही हो हाम्रो देशमा। श्रम संस्कृतिले के भन्छ भने गरिबले त काम गर्नु नै पर्छ, धनीले पनि काम गर्नुपर्छ।
सुन्नु सुन्नु
त्यो नहल्लाउनु भए पर्दैन, धनीले पनि काम गर्नै पर्छ। देश र काम गरेर विकास गर्ने देश हामीले बनाउने यदि हो भने अरूले गर्दैन, अरूले गर्दै गर्दैन, देखेकै हो। अरूले गरेको भएदेखि तपाईँको देश यस्तो हुन्थ्यो र? हुँदैन थियो। तपाईँहरूसँग गोजीमा पैसा छैन अहिले, मलाई थाहा छ, मेरो पनि छैन। तपाईँ भित्रकै त हो, म कहीँ कतैबाट विदेशबाट आएको मान्छे यस्तो के हो र? होइन नि त, तपाईँ माझको मान्छे हो। अर्को साम्पाङ त्यस्तो ठुलो यस्तो केही पनि होइन। अहिले तपाईँहरूको यहाँनिर तपाईँको 80% मान्छे गोजी छाम्यौँ भने 500 रुपियाँ पनि छैन। हो कि भन्नु न?
छ है मसँग त।
यो के भएको हो त भन्दाखेरि आर्थिक विकास नभएको हो यो देशमा। आर्थिक विकास किन भएन भन्दाखेरि काम नगरेर आर्थिक विकास नभएको होइन। यो यदि तपाईँ विकसित देशहरूमा जानुभयो भने कसैले कसैको कुरा सुन्न भ्याउँदैन, काम गरिरहनु। धरानको भानुचोकमा 1 बजे आउनु ल। यति म भन्न चाहन्छु, यहाँहरू सबैजनाको अनुहारमा हाँसो खुसी, देशमा शान्ति सुरक्षा भएको हेर्न चाहन्छु। यहाँ प्रहरी के अरे साथीभाइहरू पनि त्यता हुनुहुन्छ, यता पनि हुनुहुन्छ है। प्रहरीलाई पनि कम्ता शास्ति छैन यो देशमा। 6-6 महिनामा आन्दोलन हुन्छ है। के गर्ने, आफ्नै छोराछोरी आफ्नै भाइ भतिजो जस्तोलाई पनि लट्ठी हान्नु परिरहेको हुन्छ। किनभने प्रहरीसँग लट्ठी दिएको छ भने प्रहरीले त राज्य सरकारको के अरे निर्णयलाई
ह्यान्डसेक चाहिँ हानिदिउँ ल। अघि एकपल्ट भइसक्यो, अझै एकपल्ट,
एक त हान्नुपर्छ।
पालना गर्ने र पालना गराउने बाध्यता हो।
दुईपल्ट यो सुद्धा।
प्रहरी भनेकै त्यही हो। त्यो प्रहरी फेरि को हो त भन्दाखेरि हाम्रै छोरा, हाम्रै दाजु, हाम्रै भाइ, हाम्रै भान्जाहरू हो, होइन र?
कता गयो
प्रहरीले पनि दुःख नपाओस् यो देशमा यदि भन्ने हो भने श्रम संस्कृतिको सरकार बन्नु। राम्रो बुझौँ है, राम्रो बुझौँ है, हामीले राम्रो बुझौँ है, तालिम पर्दैन मलाई, किनभने भ्रष्टाचार गरेको पैसा पनि छैन क्या हामीसँग।
माटो माटो माटो।
सामान्य छ। चुनाव चिन्ह अञ्जुली भन्दै बिदा भयौँ। नमस्कार छ, जय होस्।
ए फोटो खिच्नु, फोटो। जिन्दाबाद जिन्दाबाद। माटोमा हजुर। ए न भाइ, यसो हर्क साम्पाङ जिल्ला भेट्छौँ भनेर। Photo photo photo. ल ल ए माटो सक्यो सक्यो। मान्छेहरू चाहिँ यति धेरै हुन्छ है प्रकाशपुरमा। जय माटो माटो जय माटो। हेन्जेक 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 हेन्जेक। जय माटो माटो। ओ जय माटो। हुन्छ। अहिले चाहिँ हामी प्रकाशपुर बजारमा आएको छौँ। मम्मीलाई ह्याप्पी बर्थडे, आज मम्मीको चाहिँ ह्याप्पी बर्थडे किमा आज म पार्टी। अनि यहाँ पिङ्की भान्जीको भाइरल चटपटी यहाँ छ। अनि प्रकाशपुर हेर्नु सक्नुहुन्छ। हरसाङ मनमा यसपालि हाम्रो भोट कता अरे? पुग्छ। सक्स लाउने बोलाएको 2 केजी ल्याउँछु ल। किम्बालिन जाम है, किम्बालिन जाम।
ए हेलमेट चाहिँदैन मलाई। ल किमा सिमा लिएर यो दोकानबाट चल्दै। अहिले चाहिँ चुनावको माहौल चल्दैछ है, बाइकै बिर्सिरहेका चल। जसले अब राम्रो गर्छ त्यसलाई त हो दिने ब्लग भनेको भोट। अनि कस्तो हुन्छ भने भोटको मामलामा कस्तो हुन्छ भने हामीले अब यता हालेछौँ यता हालेछौँ त्यसरी नभनी चुपचाप लिएर हाल्नुपर्छ क्या। अनि मलाई थाहा पाउँदैन भन्दा पनि हुँदैन नि त। अब एकजना चाहिँ अब अर्को रिस आउँछ, अनि तर पनि राम्रो दिनुपर्छ, नभनी भनेर अब नभनी किन हाल्नुपर्छ क्या भोट भनेर। त्यही भएर जाँदैछौँ। मम्मीको आज बर्थडे, अनि त्यसैले किमा सिमा लग्दैछु मोमोसम्म। सोच चाहिँ गरिसक्यो। अहिले चाहिँ हामी पिङ्की भान्जेकोमा आएको छौँ। यहाँ चाहिँ यो प्रकाशपुरको सबसे भन्दा खतरा मिठो चटपटे बनाउनु चाहिँ भान्जीले बब्बाल बनाउँछ। अनि मामा चाहिँ मेदी भन्नुभएको छ त, म्यादी अझै मामा मिद्दी छ त। जे होस् ठिकै हो, अब बन्दा पनि ठिकै हो, पैसा आइहाल्छ। अनि तर पनि ओभरै धेरै गाह्रो हुन्छ मेदीहरूलाई पनि, राति बिहान खट्नुपर्छ ओभरै होइन। ल कतिको बहिनी भन्नुभएको छ? बनाइदिनु मिठो स्वासै। अनि यहाँ अलिकति गाइसहरूलाई देखाइदिइहाल्छु। अनि त्यही हो घर लाग्ने। मम्मीको बर्थडे छ क्या, अनि त्यसैले यो के अरे मोमोको लागि लिएर किमा लिएर अनि मोमो बनाउने भनेर आज ल धेरै बनाउनु हुँदैन। ल ल म भइहाल्छ। कस्तो गर्नु अहिले चाहिँ हामी एमआरसीमा छु। यहाँ चाहिँ अहिले आउँछु अरे हामीलाई चाहिँ अघि चिनिसकेको छ यहाँबाट लिएको स्कुलबाट आउँदाखेरि कि यो के केले त्यो थाहा पाउँछ सरप्राइज छ क्या अलिअलि यस्तै छ दामी। यहाँको दिदी पनि हुन्छ माइजूको साथी। के भएर हात भाँच्यो भाइ? किन? अनि यस्तो अब यस्तो खेल्छु कसको बिचरा भाइ माया लाग्यो। हाम्रो यहाँ दिदी हुन्छ, राम्रै दिदी। जेठा बनाउनु चाहिँ thank you है, यो 1000 रुपियाँ दिनुभएको बर्थडे चाहिँ अस्ति थियो। Thank you so much. सामानहरू लिइसक्यौँ। यता हाम्रो मोटुलु अनि यो भाइरल बिस्कुट है मार्किस्ट। अब हामी घर लाग्छौँ होइन। तिमी त मोमो जस्तै छ त, मोमो भरे खान्छौ। अहिले चाहिँ हामी जाँदैछौँ घर। अनि यहाँको चाहिँ यस्तो दामी उयो छ कि ठाउँ छ कि कफी माथि मन पिसाको हुन्छ। अनि अब त्यही हो, अब त्यति धेरैलाई मनै पर्दैन यस्तो उयो हुन्छ नि चुनावको दिन। अनि तर पनि अब जो राम्रो छ त्यसलाई त दिने हो भोट। अनि अब त्यो भनेर अब म माटोमा हाल्छु भनेर त्यसरी भन्नु हुँदैन क्या। अब मनमा राखेर अनि भोट हाल्ने बेला मात्रै अब हालेर हाल्नुपर्छ क्या। त्यो देखाइ देखाइ गऱ्यो भने त अनि मान्छेमा उयो हुन्छ नि, झगडा हुन्छ नि। त्यसको लागि गु खेलाउँदैछ है आसिमा अहिले लगेर छ्या भोरि। यहाँ हाम्रो पुग्ली पुग्ली
ला टाउको त तन्काइसकेछ त नि।
हजुर
कसले? ए।
ए तन्केको सकेको तन्किसक्यो यो
कसको नानीको टाउको
टाउको त
ओइ अहिले तेरो नानी पौलिन्छस्।
यहाँ प्राइस कतिखेर भन्ने अहिले नै माइजू?
उयो यहाँनिर थियो, तिमीले यो घुमाउँदा त कहाँ कुदेर पुत्ता लुकिरहेको क्या।
अहिले के गर्ने? अहिले गर्ने कि कतिखेर भरे?
आशिषमा गइहाल्छ होला, होइन गर्दा नि हुन्छ।
सरप्राइज अलिअलि। ब्युटिफुल। यता माइजू हुन्छ, माइजूको यहाँ आहा तल अनि यहाँ चाहिँ दामी दामी फुल छ है फेरि घरतिर चाहिँ। वाउ ब्युटिफुल। मामा पनि है फेरि मामालाई अहिले फेरि बितायो भने 1000 रुपियाँ आएछ, जेठा उहाँले पठाइदिनु भएछ। ए के अरे अनि कान्छा मामालाई thank you so much for 2000 मामा माइजूको तर्फबाट रहेछ, धन्यवाद। होइन यस्तो पैसा मात्रै धेरै होइन, पैसा मात्रै होइन, त्यो धन्यवाद भनिदिएको। यता हुन्न नि त, यता भएको भए यता गिफ्ट दिइहाल्नु नि। यस्तो दामी फुल छ यार, मम्मीको मिहिनेत। मेरो पनि अलिअलि मिहिनेत छ यहाँ, किनकि म जहिले घुम ए के अरे यहाँ पानी हाल्थेँ नि त, त्यतिर हाल्छु क्या जहिले पानी। मम्मीले सरप्राइज थाहा पाइसकेको छन् सामानले भनेर।
मैले भनेको होइन हौ, मम्मीले अगाडि नै थाहा पाइसक्यो, खोजेको अरे क्या आफू नै।
हिजो राति खोजेको हेरेर क्या फेरि सरप्राइज दिन्छु भनेर, त्यो क्या दिन्छ भनेर मलाई थाहा नै छैन। म त अनि बिहान ऊ यता
हामी उल्टै सरप्राइज हुन्छ।
अनि अलिक राम्रो लुगा पनि लाएर सुतेको त त्यो 12 बजी कहाँ
मामाले पनि पठाइदिनु भएको रहेछ है 100 रुपिस, ए 100 1000।
अनि 12 1 बज्दा पनि मान्छेहरू नहल्लिँदा चाहिँ अनि
भोलि पर्सि भ्लग हेर भ्लग
पैसा समातेको हिजो चाहिँ
सुतेको।
के के छ झन् लुकाएको थिएँ, थाहा पाइहाल्नु भएछ, थाहा पाइहाल्नुहुन्छ क्या, हिजो पनि खोज्नु भएछ सरप्राइज दिन्छु भनेर। यहाँ चाहिँ अहिले नकाट्ने, यसरी अलिक लगाएर अनि यो सामान त नुमा ल्याइदिएको होला। अनि यो केक चाहिँ छ्यामा र मैले ल्याइदिएको क्या मम्मीलाई। फेरि ठुलो केक छ नि त्यो, चान्चिने होइन नि त हाम्रो केकले पनि फेरि चान्चिने फेरि ल्याइदिनु,
उतै अब त्यहाँ कुर्ता सुरुवाल ल्याइदिएको लगाउनु न जानु तैँले।
लगाउनु न त रेडी सेडी भएर।
लुमा कुर्ता सुरुवाल ल्याइदिएको छोरी।
त्यो मैले त्यो प्लास्टिक मेरो प्लास्टिकमा ल्याएँ त, जाऊ यो मेरो उयो छ आसमा पनि बोला, अनि यहाँ जा छिटो बोला आसमालाई, केक काट्नुपर्छ भने।
पैसा बोकेर आँखा त सानो सानो छ।
अनि त्यो के अरे मेरो यो के अरे बेडमा छ है उयो अर्को त्यो क्यान्डलहरू छ है, क्यान्डलहरूले ल यो खोल्नु त एकचोटि, यो एउटा हेर्नु ल। ह्याप्पी बर्थडे मम्मी। यो चाहिँ अब मिनी भ्लगमा हेर्नु होला।
मैले खुवाउनु पर्ने कि मलाई खुवाउने भयो ल।
अब सामालाई खुवाउनु न सुरुमा, दिदी बहिनी यता चाहिँ खोइ ह्याप्पी बर्थडे भनेको।
Happy birthday to you.
ल
नगर नि त्यस्तो।
ल
ल माइजू जान्छ त भ्लगमा।
जिस्केर टु you भनेर।
म चाहिँ के भन्नु, Happy birthday to धन्यवाद।
Happy birthday to you दिदी भन्ने।
ल साथमा दादाले पनि बनाऊ।
ल मेरो पाला अब बोला
पनि काटिदिनु मलाई यसरी नै।
हिजो जस्तो नखोज्नु
भयो भयो ल आउनुमा।
चाहिँ बहिनी पनि सुत्दै। अहिले चाहिँ हामी रेड बुट खाएर अनि फ्रीको उयो चिज उयो गरेर अब हामी चाहिँ जान आँटेको छौँ। यो चाहिँ मम्मीको लागि के किन्दै साथीले, साथी चाहिँ रहेछ। अब चाहिँ हामी चल्दै घर। क्यामेरा यसरी होइन यसरी। ओइ केक आयो केक सक्छ अरे यो चाहिँ।
सक्सेसले
हजुर बस।
पुरा म त आज त रानी पो भयो त।
ए पुरा काम गर्नु रहेछ। अब अहिले भ्याएन भर्खर उताबाट। ल ल काट्नु ल। ह्याप्पी बर्थडे मम्मीको बर्थडे
धन्यवाद सक्सेस भान्जालाई भनेर।
यति तिम्रो बर्थडे?
आज अघि अघि काट्यौँ
छ नि त यहाँ तपाईँले
ए हो र।
अनि यो चाहिँ योबाट।
बिर्सिनु भयो, अस्तिदेखि भनेको झन् भनेर।
अँ म त के पो गर्छ भन्छु त खै।
ल ल खाऊ ल।
खाँदा खाँदा अघि पनि खाएको त।
भर्खर टिका पो लगाउनु भन्छ नि त होइन? पहिले कसरी पो गर्छ है, यसरी नै होइन?
अन्त थोरै लगाउनु
ल खाऊ। ह्याप्पी बर्थडे है, जन्मदिनको शुभकामना तिमीलाई।
यति भनेर thank you so much for watching us.